दर्शक नमस्ते सबैजनालाई, सबैजना एकदम निकै आरामै हुनुहुन्छ होला है। यता पनि एकदम आरामै छ भन्नुपर्छ। म फेरि आज अर्को भ्लग लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने एक फलो गर्नु र युट्युबबाट हेर्दै हुनुहुन्छ एक सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला सबैजनाले हैन। आजको चाहिँ हामी यतातिर घुम्दैछौँ। साँझ पख छ, त्यति घाम पनि अब लगभग अलिक कम भएको छ, गर्मी पनि त्यति छैन। यसो घुमौँ न त बाहिरतिर भनेर हामी दुई दाजुभाइ चाहिँ बाहिरतिर निक्लेको छौँ अहिले। अनि यस्तै हो, मान्छेहरू पनि अलिअलि हुनुहुन्छ वरपर हैन। हामी यो खास चाहिँ यो हाम्रो हिँडेको छ अहिले यो होटल लाइन छ है, धेरै चाहिँ होटल छ अनि होटलहरू छ है। यहाँनिर खानाहरू पनि एकदम सस्तोमा पाउँछ। यदि खाने भए आउनु होला होइन। खाना चाहिँ एकदम अन्तभन्दा चाहिँ अलिक सस्तोमा मिल्छ क्या यहाँनिर। के भन्छ त्यो हाम्रो अहिले फास्टफुडमा के के भन्छ त त्यस्तै खालको के हो यो पनि, त्यही भएर सस्तो सस्तोमा पाउँदो रहेछ। जे होस् रमाइलो छ। अब रुमतिर बसेर पनि वाक्क भइयो, आज छुट्टी पनि थियो अनि त्यही भएर यसो अब साँझ पनि छ, हल्का गर्मी पनि कम छ, अब घुमौँ न त बाहिरको हावा पनि खाऊँ भनेर निक्लेको। हावा पनि एकदम लागिरहेको छ, हल्कासँग हल्का शीतल भइरहेको छ होइन। यही हो, अन्तिमसम्म हेर्नुहोला सबैजनाले। यो यतातिर यो चाहिँ पुरै होटल हो क्या, यो पुरै होटलको लाइन छ। यो देखियो माथिसम्म, धेरै माथिसम्म छ। त्यही लाइन चाहिँ हामी घुमिरहेको छौँ। रमाइलो छ घुम्नको लागि। अब हामी चाहिँ यो पाल्नुपट्टि गयौँ, यतातिर आयौँ। अब यताबाट चाहिँ ए बुटा पनि क्या दामी छ के, दिउँसो घामको बेला पनि टक्क आएर शीतल बस्ने जस्तो होइन, रमाइलो छ जे होस्। अनि बुटा पनि एकदम ठुलो छ, खै के को बुटा यो चाहिँ अब प्राय हुँदो रहेछ यतातिर, तर अब नाम चाहिँ थाहा छैन है मलाई यो बुटाको के हो, ठुलो छ बुटा चाहिँ। अब हामी यताबाट जान्छौँ अहिले पर यतातिर। अब यसो खेल्ने मान्छेहरू खेल्ने बच्चाहरू खेल्ने ठाउँ छ, त्यतातिर पनि घुमौँ न त भन्ने लागेर हामी चाहिँ हिँडेको छौँ। यो तल चाहिँ यो ग्राउन्ड है, पुरै ग्राउन्ड छ। यहाँभित्र चाहिँ यो भलिबल फुटबलहरू खेल्छन् अनि त्यो ब्याडमिन्टनहरू पनि खेल्दो रहेछन् त्यहाँनिर, तिनी छ। अब हामी त्यो बिचको त्यहाँ हिँड्ने बाटो चाहिँ क्या दामी बनाएको छ, अब त्यही बाटो हिँड्नुपर्छ। ल जाउँ हामी त्यो बाटो जाउँ, त्यही बाटो भएरै जानुपर्छ हामी पनि परतिर घुम्दै। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, भिडियो कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला सबैजनाले, त्यही भन्न चाहन्छु। अब यहाँबाट लाग्छौँ हामी चाहिँ टक्क लाएर। एकजना अङ्कल उतातिर जाँदै हुनुहुन्छ। यहाँ बस्नको लागि पनि बनाइदिएको छ बाटोमा, जस्तै अब मान्छेहरू पनि आउँछन् यहाँ खेल्न, बच्चाहरू पनि हुन्छन्, त्यही भएर बस्नको लागि पनि बनाइदिएको छ। एकदम हरियाली के पनि एकदम रमाइलो के घुम्नको लागि बस्नको लागि पनि है। साँझ पख टक्क आएर बस्ने, हल्का गयो हावा पनि चलेको हुन्छ। अनि यो चाहिँ बच्चाहरू खेल्ने है, यहाँबाट निक्लेर उतापट्टि निक्लिँदो रहेछन्। बच्चाहरू खेल्नको लागि पनि राम्रो बनाइदिएको छ। त्यही हो। अब उतातिर तलतिर खेलिरहेका छन् हाम्रा दिदी भेनाजुहरू भन्छन् कि के भन्नुपर्छ, दुईजना हुन् कि सायद खेलिरहेको छन्। अनि त्यही हो। यहाँनिर हेर्नु न क्या दामी बनाइदिएको छ है खेल्नको लागि, अब घुम्नको लागि हेर्नलाई पनि क्या दामी देखिने कि। अब यो चाहिँ के रहेछ कसैलाई थाहा छ भने भन्नु है त, यो के हो, यो चाहिँ मलाई थाहा भएन। अब खेल्नकै लागि होला सायद हुन चाहिँ। यहाँ पर चाहिँ यो उहरू खेलिरहेछन्, बास्केटबल भन्छ होइन, त्यही बास्केटबल नै हो, खेलिरहेको छन् भित्र। धेरै छ मान्छेहरू, धेरै छन् त्यहाँ। हामी यहाँबाट ल्याएर अब कता जाने भन्ने हो होइन। अब यतै यो माथि चाहिँ पुरा ठुलो ग्राउन्ड छ क्या, मान्छेहरू यसो आए हुन्छन् होइन।
रिल्याक्स हुन्छ यहाँ घुम्ने भने चाहिँ। अनि रमाइलो ठाउँ छ, मनै पनि शान्त हुन्छ के यो ठाउँ, यस्तो ठाउँ हेरेर हैन। मन पनि एकदम तनाव हुन्छ नि त कतिखेर, अब यसो बेला घुम्नुपर्छ। त्यही भएर हामी पनि ट्याक्क घुमेर आएको छौँ। अनि अब यहाँ चाहिँ मैले एउटा बुटो देखेँ है, यो चाहिँ फलिरहेको रहेछ त्यहाँनिर पर है, पर हेर्नु न बुट्टा क्या दामी छ कि बुट्टा यार, टक्क बनाएको जस्तो के, सजाएको जस्तो सानो बुट्टा माथि क्या दामी भएको छ, बराबर काटेको जस्तो, यस्तो दामी है बनाइदिएको। यहाँनिर आएर मैले एउटा फल देखेँ है, अब यो फल चाहिँ के रहेछ थाहा छ भने यसो भन्नु त हजुरहरू। अब खान्छन् कि खाँदैनन् त्यो त थाहा भएन, तर फल्न चाहिँ दामी फलेको रहेछ। पाकेको त छैन है, पाकेको भए चाख्नुहुन्थ्यो, पाकेको चाहिँ रहेनछ। बुट्टाहरू चाहिँ एकदम राम्रो छ कि यहाँनिर, खै त के को बुट्टा एकदम के कस्तो के जस्तो हुन्छ नि त, त्यो सजावट बनाएको जस्तो के, अब कटिङ गरेर बनाएको हुन्छ नि त त्यस्तै। अब गर्छ के हजुर त्यो त थाहा भएन, तर त्यस्तै के टक्क मिलेको के बराबर काटछाट गरेर बनाएको हुन्छ नि त्यस्तै रहेछ। अनि एकछिन अब हामी त्योदेखि अगाडि हल्का अगाडि बढ्यौँ होइन। अब कता जाने भनौँ, यहाँनिर अङ्कलले चाहिँ पुरा हानिरहेको छन् यस्तो एकदम। भाइलाई चाहिँ थकाइ लागेर अब बस्ने, एकछिन म पनि बस्नुपर्छ होइन, एकछिन अब टक्क थकाइ मेटौँ, अनि त्यसपछि फेरि जानुपर्छ कता कता हुन्छ, घुम्नुपर्छ एकछिन, अनि चाहिँ रुमतिर जानुपर्छ। ल कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु है त।